ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानव शरीर विज्ञान र योग। मानव शरीर विज्ञान र योग बीच गहिरो सम्बन्ध छ। हाम्रो शरीर केवल मांसपेशी र हड्डीको समूह मात्र होइन, यसमा स्नायु, श्वास, रक्त, पाचन, ग्रन्थी, लसिका, मूत्र, सेन्स अर्गान लगायत धेरै प्रणालीहरू छन् जसले जीवनको प्रत्येक गतिविधिहरू सम्हाल्छन्। योग अभ्यास गर्दा मात्र शरीरको तन्त्र र प्रणालीहरूको सन्तुलन, लचकता, शक्ति र मानसिक शान्ति प्राप्त गर्न सकिन्छ। मानव शरीरको संरचना र कार्य प्रणाली बुझ्नु योग साधकका लागि आधारभूत आवश्यकता हो। आजको तालिममा हामी प्रत्येक प्रणालीको संरचना, कार्य र योग अभ्यासको सम्बन्ध बुझ्नेछौँ। यसले हामीलाई सुरक्षित, प्रभावकारी र दीर्घकालीन योग अभ्यास गर्न सहयोग पुर्याउनेछ। मानव शरीर विज्ञान र योग। मानव शरीर विज्ञान र योग स्वास्थ्य, शक्ति र सन्तुलनको मार्ग। मानव शरीर अत्यन्त जटिल र सूक्ष्म प्रणाली हो, जसमा हड्डी, मांसपेशी, स्नायु, रक्त, ग्रन्थी र अङ्ग प्रणालीहरू एकसाथ काम गर्छन्। यी प्रणालीहरूको गहिरो अध्ययनले हामीलाई शरीरका सीमा, क्षमताहरू र सम्भावित चुनौतीहरू बुझ्न सहयोग गर्छ। योग अभ्यास गर्दा हरेक आसन, प्राणायाम र ध्यानले यी प्रणालीहरूसँग सन्तुलन र तालमेल कायम गर्न आवश्यक हुन्छ। यसले चोटपटकबाट जोगाउँछ र अभ्यासको प्रभावलाई बढी गहिरो बनाउँछ। योग केवल शरीरलाई बलियो र लचिलो बनाउने माध्यम मात्र होइन, यो आन्तरिक स्वास्थ्य र मानसिक सन्तुलनको पनि मार्ग हो। जब हामी शरीर विज्ञानको ज्ञान प्रयोग गर्दै योग अभ्यास गर्छौँ, हामी मांसपेशी र जोड्नीहरूको सही प्रयोग, श्वास प्रश्वासको नियन्त्रण र रक्त सञ्चारको सुधार सुनिश्चित गर्न सक्छौँ। यसरी योगले शरीरका विभिन्न प्रणालीहरूको समन्वय बढाउँछ र समग्र स्वास्थ्यमा दीर्घकालीन सुधार ल्याउँछ। अन्ततः मानव शरीर विज्ञानको समझ बिना योग अभ्यास गर्नु अधुरो हुनेछ। ज्ञानसहितको अभ्यासले केवल शक्ति र लचिलोपन मात्र होइन, मानसिक स्पष्टता, भावनात्मक सन्तुलन र ऊर्जा प्रवाहको सुधार पनि ल्याउँछ। यसले स्वास्थ्य, शक्ति र सन्तुलनको पूर्ण मार्ग प्रदर्शन गर्छ, जसले साधकलाई शरीर र मन दुवैमा सशक्त र सजग बनाउँछ। मानव शरीर विज्ञान परिचय। मानव शरीर विज्ञान भनेको के हो त? मानव शरीर विज्ञान भन्नाले हाम्रो शरीरका अङ्ग, तन्त्र, मांसपेशी, हड्डी र रक्त सञ्चार प्रणालीको अध्ययनलाई बुझाउँछ। यसले शरीरको संरचना, कार्य प्रणाली र अङ्गहरूको अन्तर सम्बन्धलाई स्पष्ट रूपमा देखाउँछ। हरेक अङ्ग र प्रणालीले शरीरको स्वास्थ्य र कार्यक्षमता कायम राख्न विशेष भूमिका खेल्दछ। योग अभ्यासमा शरीर विज्ञानको ज्ञान आवश्यक हुन्छ, किनभने हरेक आसन, प्राणायाम र ध्यानले विभिन्न अङ्ग र प्रणालीसँग प्रत्यक्ष सम्बन्ध राख्छ। उदाहरणको लागि सही आसनले मांसपेशी बलियो बनाउँछ, जोड्नीहरू सुरक्षित राख्छ र रक्त सञ्चारलाई सुधार्छ। यदि शरीर विज्ञानको आधारमा अभ्यास गरिन्छ भने चोटपटकबाट बच्न सजिलो हुन्छ र अभ्यासको प्रभाव पनि बढी गहिरो हुन्छ। अन्ततः मानव शरीर विज्ञानको समझले हामीलाई केवल शरीरलाई बलियो लचिलो बनाउने मात्र होइन, मानसिक र भावनात्मक सन्तुलन हासिल गर्न पनि सहयोग गर्छ। जब योग अभ्यासमा विज्ञानको ज्ञान समावेश हुन्छ, तब स्वास्थ्य, शक्ति र सन्तुलनको पूर्ण मार्ग स्थापित हुन्छ र साधकले शरीर र मन दुवैमा सशक्तता अनुभव गर्छ। प्रमुख शरीर प्रणालीहरू। शरीरका विभिन्न प्रणालीहरू छन्। मानव शरीर अत्यन्त जटिल छ र यसमा धेरै प्रणालीहरू आपसमा तालमेल गरेर काम गर्छन्। मुख्य प्रणालीहरूलाई बुझ्नुले हामीलाई शरीरको कार्यशैली बुझ्न र योग अभ्यासलाई प्रभावकारी बनाउन सहयोग गर्छ। यसमा स्नायुतन्त्र, श्वास प्रश्वास प्रणाली र रक्त परिसञ्चार प्रणाली, पाचन प्रणाली जस्ता प्रणालीहरू समावेश छन्, जसले शरीरको गति, ऊर्जा उत्पादन र पोषण व्यवस्थापन सुनिश्चित गर्छ। अस्थिपञ्जर प्रणाली र मांसपेशी प्रणालीले शरीरलाई संरचना, बल र लचिलोपन प्रदान गर्छ। ग्रन्थि प्रणालीले हार्मोन मार्फत शरीरको भित्री सन्तुलन कायम राख्छ भने लसिका प्रणालीले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ।
मूत्र प्रणालीले शरीरबाट अवशिष्ट पदार्थ निकाल्ने कार्य गर्छ र सेन्स अर्गान प्रणालीले हामीलाई वातावरणसँग संवेदनशील रूपमा प्रतिक्रिया दिन मद्दत गर्छ। यी प्रणालीहरू आपसमा गहिरो अन्तर्सम्बन्धमा छन्। योग अभ्यास गर्दा प्रत्येक प्रणालीको तालमेलमा ध्यान दिनु आवश्यक हुन्छ, ताकि आसन, प्राणायाम र ध्यानले शरीरलाई सन्तुलित, शक्तिशाली र स्वस्थ बनाओस्। जब हामी यी प्रणालीहरूको सही ज्ञान र अभ्यास संयोजन गर्छौँ, तब योगले शरीर र मन दुवैमा दीर्घकालीन लाभ प्रदान गर्छ। स्नायुतन्त्र, नर्भस सिस्टम। स्नायुतन्त्र हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण प्रणाली मध्येको एक हो, जसले मस्तिष्क, मेरुदण्ड र नसाहरू मार्फत शरीरका अङ्ग र प्रणालीहरूलाई नियन्त्रण गर्छ। मस्तिष्क नै यस तन्त्रको केन्द्र हो, जहाँबाट शरीरको सबै गतिविधि, सोच, भावना र संवेदनाहरू समन्वित हुन्छन्। योग अभ्यासले स्नायुतन्त्रमा सन्तुलन ल्याउन ठूलो भूमिका खेल्छ। विशेष गरी प्राणायाम र ध्यानले तनाव घटाउँछ, मानसिक शान्ति बढाउँछ र भावनात्मक स्थिरता प्रदान गर्छ। नियमित योग अभ्यासले मस्तिष्क र नसाहरूलाई सक्रिय र स्वस्थ राख्छ, जसले दैनिक जीवनमा सजगता र निर्णय क्षमतामा सुधार ल्याउँछ। अन्तमा स्नायुतन्त्रको सही कार्यले शरीर, मन र दुवैमा सामञ्जस्य स्थापित गर्छ। जब हामी योगको अभ्यासलाई यस प्रणालीको बुझाइसँग संयोजन गर्छौँ, तब केवल शरीर बलियो हुँदैन, तर ध्यान, स्मृति, संवेदनशीलता र मानसिक स्पष्टता पनि वृद्धि हुन्छ। यसले साधकलाई दीर्घकालीन स्वास्थ्य र मानसिक सन्तुलनको मार्गमा अग्रसर बनाउँछ। श्वास प्रश्वास प्रणाली। श्वास प्रश्वास प्रणालीले शरीरमा अक्सिजन आपूर्ति गर्ने र कार्बन डाइअक्साइड बाहिर निकाल्ने कार्य गर्छ। फोक्सो, नाक, घाँटी र श्वासनली यस प्रकारका प्रणालीका मुख्य अङ्ग हुन्, जसले जीवनका आधारभूत प्रक्रियालाई सहज बनाउँछ। स्वस्थ श्वास प्रश्वास प्रणालीले शरीरका सबै अङ्गमा पर्याप्त अक्सिजन पुर्याउँछ र ऊर्जा उत्पादन, मांसपेशी कार्य र मानसिक सजगता सुनिश्चित गर्छ। योग अभ्यास, विशेष गरी प्राणायाम, केवल श्वास फेर्ने अभ्यास मात्र होइन। यसले श्वास प्रणालीमा सन्तुलन ल्याउँछ, शरीरमा ऊर्जा प्रवाह बढाउँछ, मानसिक स्थिरता प्रदान गर्छ र रोग प्रतिरोधात्मक क्षमता सुधार गर्छ। नियमित प्राणायामले फोक्सोको कार्यक्षमता बढाउँछ, श्वास लम्ब्याउने क्षमता सुधार्छ र तनाव घटाउँछ। अन्ततः श्वास प्रणालीको स्वस्थता योग अभ्यासको मूल आधार हो। जब हामी प्राणायाम र ध्यान मार्फत श्वास प्रणालीको सन्तुलन कायम गर्छौँ, तब शरीर र मन दुवैमा सन्तुलन, शक्ति र दीर्घकालीन स्वास्थ्य सुनिश्चित हुन्छ। यसले साधकलाई मानसिक स्पष्टता र आन्तरिक ऊर्जा अनुभव गर्न सक्षम बनाउँछ। रक्त परिसञ्चरण प्रणाली अथवा रक्त सञ्चार प्रणाली। रक्त सञ्चार प्रणाली, जसलाई कार्डियोभास्कुलर प्रणाली पनि भनिन्छ, शरीरमा रगत, पोषक तत्त्व र अक्सिजन पुर्याउने मुख्य मार्ग हो। हृदय, रगत र रक्तनलीहरूले शरीरका प्रत्येक अङ्ग र मांसपेशीमा जीवनदायिनी सामग्री पुर्याउँछ र अवशिष्ट पदार्थ हटाउँछ। स्वस्थ परिसञ्चरण प्रणालीले शरीरका सबै अङ्गलाई सुचारू रूपमा काम गर्न सक्षम बनाउँछ। योग अभ्यासले रक्त परिसञ्चरणमा महत्त्वपूर्ण सुधार ल्याउँछ। विभिन्न आसन र प्राणायामले हृदय रक्तनलीहरूमा लचकता र मजबुती बढाउँछ, उक्त रक्त प्रवाहलाई सक्रिय बनाउँछ र शरीरमा अक्सिजनको पर्याप्त आपूर्ति सुनिश्चित गर्छ। यसले थकान कम गर्छ, मांसपेशी र अङ्गहरूको स्वास्थ्य सुधार गर्छ र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। अन्ततः रक्त सञ्चार प्रणालीको सन्तुलनले शरीरमा ऊर्जा, शक्ति र स्वास्थ्य कायम राख्छ। जब हामी एक अभ्यास मार्फत यस प्रणालीको सन्तुलन र मजबुतीमा ध्यान दिन्छौँ, तब हृदय स्वास्थ्य बलियो हुन्छ, रक्त प्रवाह सुधार्छ र साधक दीर्घकालीन भौतिक तथा मानसिक स्वास्थ्यको अनुभव गर्न सक्षम हुन्छ। पाचन प्रणाली। पाचन प्रणाली, डाइजेस्टिभ सिस्टम। यस प्रणालीले शरीरमा लिएको खाना पचाएर पोषक तत्त्वहरू अवशोषण गर्ने र अवशिष्ट पदार्थ निकाल्ने कार्य गर्छ। यसमा मुख्य मुख, खाने नली, पेट, आन्द्रा, कलेजो, पित्ताशय र अग्नाशय जस्ता अङ्गहरू समावेश छन्। पित्तथैली, प्यानक्रियास। स्वस्थ पाचन प्रणालीले शरीरमा ऊर्जा आपूर्ति, मांसपेशी विकास र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। योग अभ्यासले पाचन प्रणालीमा सकारात्मक प्रभाव पार्छ। विशेष गरी केही आसनहरूले पेट र आन्द्रालाई हल्का मसाज गर्छ, जसले पाचन क्षमता सुधार्छ।
ग्यास र अपच कम गर्छ र पोषक तत्त्वको सही अवशोषण सुनिश्चित गर्छ। आयुर्वेद अनुसार पनि स्वस्थ भोजन र योग अभ्यास सँगै गर्दा शरीरमा सन्तुलन, शक्ति र दीर्घकालीन स्वास्थ्य सुनिश्चित हुन्छ। अन्ततः पाचन प्रणालीको सन्तुलन शरीरको सम्पूर्ण स्वास्थ्यको आधार हो। जब योग अभ्यास र स्वस्थ भोजन सँगै मिलेर प्रयोग गरिन्छ, तब पाचन प्रक्रिया द्रुत, प्रभावकारी र सहज हुन्छ। यसले साधकलाई अधिक ऊर्जा, मानसिक स्पष्टता र आन्तरिक सन्तुलन अनुभव गर्न सक्षम बनाउँछ। अस्थिपञ्जर प्रणाली। अस्थिपञ्जर प्रणालीले शरीरलाई आधारभूत संरचना, आकार, समर्थन प्रदान गर्छ। यसमा हड्डी, जोड्नी र कार्टिलेज समावेश हुन्छ, जसले शरीरको गतिशीलता र स्थिरता सुनिश्चित गर्छ। यस प्रणालीले नाजुक अङ्गहरूलाई सुरक्षा दिन्छ र मांसपेशीको लागि जोड बिन्दुको रूपमा कार्य गर्छ। योग अभ्यासले अस्थिपञ्जर प्रणालीमा प्रत्यक्ष सकारात्मक प्रभाव पर्छ। नियमित आसन अभ्यासले हड्डीको घनत्व सुधार्छ, जोडहरूको लचकता बढाउँछ र शरीरको सही अलाइनमेन्ट कायम गर्छ। विशेष गरेर तौल बियरिङ आसनहरू जस्तै ताडासन, वीरभद्रासन, वृक्षासन यी हड्डीलाई मजबुत बनाउन मद्दत गर्छ। अन्ततः योगको अभ्यासमा अस्थिपञ्जर प्रणालीको भूमिका बुझ्नु अति महत्त्वपूर्ण छ। सही आसनमा हड्डीको उचित स्थिति राख्दा न केवल चोटपटकबाट बच्न सकिन्छ, तर लामो समयसम्म स्वस्थ हड्डी र जोड्नीहरूको संरक्षण गर्न सकिन्छ। यसले साधकलाई स्थिर, सन्तुलित र आत्मविश्वासी शरीर भङ्गिमा राख्न मद्दत गर्छ। मांसपेशी प्रणाली। मांसपेशी प्रणालीले शरीरको गति, स्थिरता र सन्तुलन सुनिश्चित गर्छ। यसमा विभिन्न प्रकारका मांसपेशीहरू, अस्थि मांसपेशी, सुई शैलीका मांसपेशीहरू, हृदय मांसपेशी एकसाथ काम गरेर हड्डीलाई समर्थन दिन्छ, अङ्गहरूको गति सुनिश्चित गर्छ र शरीरलाई आवश्यक बल प्रदान गर्छ। मांसपेशीहरूको स्वस्थता दैनिक क्रियाकलाप र दीर्घकालीन स्वास्थ्यको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। योग अभ्यासले मांसपेशी प्रणालीमा सन्तुलन र लचकता ल्याउँछ। विभिन्न आसनहरूले मांसपेशीलाई सक्रिय बनाउँछ, बलियो र लचिलो बनाउँछ र असमान शक्ति वितरणलाई सुधार गर्छ। प्राय आसनहरू मांसपेशी समूहमा समन्वय र सहनशीलता बढाउने हिसाबले डिजाइन गरिएका हुन्छन्, जसले शरीरको स्थिरता, सन्तुलन र समग्र कार्यक्षमतामा सुधार गर्छ। अन्ततः मांसपेशी प्रणालीको सन्तुलनले योग साधकलाई गति र शक्ति दुवैमा सशक्त बनाउँछ र जब योग अभ्यास मांसपेशी समूहको कार्यशैली अनुसार गरिन्छ, तब शरीरको स्थिरता, लचकता र शक्ति सन्तुलित रूपमा विकास हुन्छ। यसले साधकलाई शारीरिक बल, मानसिक एकाग्रता र दीर्घकालीन स्वास्थ्य सुनिश्चित गर्न सहयोग पुर्याउँछ। ग्रन्थि प्रणाली अथवा इन्डोक्राइन सिस्टम। ग्रन्थि प्रणाली शरीरको नियन्त्रण र सन्तुलनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। यस प्रणालीमा pituitary gland, hypothalamus, pineal, thyroid, parathyroid, thymus, pancreas, adrenal जस्ता ग्रन्थीहरू समावेश छन्। यी ग्रन्थीहरूले हार्मोनको माध्यमबाट शरीरका अङ्ग र प्रणालीको कार्यलाई नियन्त्रण गर्छ, जस्तै मेटाबोलिजम, वृद्धि, ऊर्जा उत्पादन, तनाव प्रक्रिया र प्रजनन प्रणाली। योग अभ्यासले ग्रन्थि प्रणालीमा सकारात्मक प्रभाव पार्छ। ध्यान, प्राणायाम र विशेष योग आसनहरूले ग्रन्थीहरूको कार्य सन्तुलित बनाउँछ, हर्मोनको उत्पादन नियमित गर्छ र मानसिक स्थिरता बढाउँछ। नियमित योग अभ्यासले तनाव हार्मोन घटाउँछ, शरीरमा ऊर्जा सन्तुलन कायम राख्छ र रोग प्रतिरोधात्मक क्षमता सुधार गर्छ। अन्ततः ग्रन्थि प्रणालीको सन्तुलन शरीरको समग्र स्वास्थ्यको आधार हो। जब योग अभ्यास यस प्रणालीको समझ र आवश्यकतालाई ध्यानमा राखेर गरिन्छ, तब मेटाबोलिजम सुधार, मानसिक स्पष्टता, भावनात्मक स्थिरता र दीर्घकालीन स्वास्थ्य सुनिश्चित हुन्छ। यसले साधकलाई शारीरिक, मानसिक र भावनात्मक सन्तुलनको मार्गमा अग्रसर बनाउँछ। लसिका प्रणाली। लसिका प्रणाली शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने मुख्य प्रणाली हो। यसमा लसिका नोड, लसिका वाहिनीहरू, तन्तु र अङ्गहरू समावेश हुन्छ, जसले शरीरमा हानिकारक जीवाणु, विषाक्त पदार्थ र अनावश्यक तरल पदार्थलाई हटाउँछ। लसिका प्रणालीले शरीरमा प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ र सङ्क्रमणको सामना गर्न तयार गर्छ। योग अभ्यासले लसिका प्रणालीको कार्यमा सुधार ल्याउँछ। विभिन्न आसन, स्ट्रेचिङ, प्राणायामले शरीरमा लसिकाको प्रवाह सक्रिय गर्छ, नोडहरूमा रक्त परिसञ्चरण र हानिकारक पदार्थको निष्कासन बढाउँछ। यसले शरीरमा विषाक्त पदार्थ कम गर्छ र प्रतिरक्षा प्रणालीलाई सुदृढ बनाउँछ। अन्ततः लसिका प्रणालीको सन्तुलनले शरीरलाई स्वस्थ, शक्तिशाली र रोगमुक्त बनाउँछ। जब योग अभ्यास नियमित र सही तरिकाले गरिन्छ, तब लसिकाको प्रवाह सुधारिन्छ, प्रतिरक्षा क्षमता बढ्छ र साधक दीर्घकालीन स्वस्थ, ऊर्जा र मानसिक सन्तुलन अनुभव गर्न सक्षम हुन्छ। मूत्र प्रणाली। मूत्र प्रणाली शरीरबाट विषाक्त पदार्थ र अतिरिक्त तरल पदार्थ निकाल्ने मुख्य प्रणाली हो। यसमा मृगौला, किडनिज, मूत्रवाहिनी नली, युरेटर्स, मूत्राशय, ब्लाडर र मूत्रद्वार युरेथ्रा समावेश छन्। स्वस्थ मूत्र प्रणालीले शरीरमा रासायनिक सन्तुलन कायम राख्छ र शरीरलाई विषाक्त पदार्थबाट मुक्त राख्छ। योग अभ्यासले मूत्र प्रणालीमा सकारात्मक प्रभाव पार्छ। विशेष गरी पेट र पीठलाई सक्रिय गर्ने आसनहरूले मूत्राशय र मृगौलाको कार्य सुधार गर्छ। पेल्भिक आसनहरू, ट्विस्टिङ र स्ट्रेचिङले मूत्र प्रवाह बढाउँछ, पिसाब नियन्त्रणमा सुधार गर्छ र मूत्र प्रणालीलाई सन्तुलन बनाउँछ। अन्ततः मूत्र प्रणालीको सन्तुलन शरीरको समग्र स्वास्थ्यको लागि आधारभूत हुन्छ। जब योग अभ्यास नियमित रूपमा यस प्रणालीको स्वास्थ्यलाई ध्यानमा राखेर गरिन्छ, तब शरीरबाट विषाक्त पदार्थ निकाल्ने प्रक्रिया द्रुत र प्रभावकारी हुन्छ। यसले साधकलाई स्वस्थ, ऊर्जा र आन्तरिक सन्तुलनको अनुभव गराउँछ। सेन्स अर्गान प्रणाली। सेन्स अर्गन प्रणाली शरीरलाई वातावरणसँग जोड्ने माध्यम हो। यस प्रणालीमा आँखा, कान, नाक, जिब्रो, छाला, 5 ज्ञानेन्द्रिय जस्ता अङ्गहरू समावेश छन्, जसले दृश्य, श्रवण, गन्ध, स्वाद र स्पर्श मार्फत सूचना ग्रहण गर्छ। स्वस्थ सेन्स अर्गान प्रणाली जीवनलाई सजग, सुरक्षात्मक र संवेदनशील बनाउँछ। योग र ध्यानले सेन्स अर्गान प्रणालीको कार्य सुधार गर्छ। ध्यान अभ्यासले मानसिक स्पष्टता र संवेदनशीलता बढाउँछ, जबकि योगका केही आसनहरूले मस्तिष्क र स्नायु प्रणालीसँग मिलेर संवेदनशीलता बढाउने काम गर्छ। यसले शरीर र मनलाई वातावरणसँग सन्तुलन र सजग बनाउँछ। अन्ततः सेन्स अर्गान प्रणालीको सन्तुलनले साधकलाई मात्र शारीरिक रूपमा सजग बनाउँदैन, मानसिक र भावनात्मक सन्तुलन पनि सुनिश्चित गर्छ। जब योग र ध्यान नियमित अभ्याससँग जोडिन्छ, तब साधकले आफ्नै इन्द्रिय क्षमताहरू पूर्ण रूपमा अनुभव गर्न सक्षम हुन्छ र दैनिक जीवनमा सजगता, शक्ति र आन्तरिक सन्तुलन प्राप्त गर्छ। योग अभ्यासको लाभ। मानव शरीर विज्ञानको ज्ञानसहित योग अभ्यास गर्दा शरीरका मांसपेशी, हड्डी र जोड्नीहरू बलियो र लचिलो हुन्छ। विभिन्न आसनहरूले मांसपेशी समूहलाई सक्रिय बनाउँछ, असमान शक्ति वितरण सुधार गर्छ, हड्डीहरूको मजबुती बढाउँछ। यसले दैनिक जीवनमा गतिशीलता, स्थिरता र चोटपटकबाट सुरक्षा प्रदान गर्छ। योगले मानसिक स्वास्थ्यमा पनि ठुलो योगदान पुर्याउँछ। नियमित ध्यान, प्राणायाम र आसन अभ्यासले मानसिक शान्ति, तनाव कम गर्ने क्षमता र ध्यान क्षमतामा सुधार ल्याउँछ। यसले भावनात्मक सन्तुलन कायम राख्छ, मनलाई सजग बनाउँछ र निर्णय क्षमता, स्मृति र भावनात्मक स्थिरता बढाउँछ। अन्ततः योग अभ्यासले शरीर र मन दुवैलाई सशक्त बनाउँछ, प्राण शक्ति र ऊर्जा बढाउँछ, रोग प्रतिरोधात्मक क्षमता सुधार्छ र शरीरको समग्र स्वास्थ्यमा दीर्घकालीन सुधार ल्याउँछ। जब साधकले योगलाई मानव शरीर विज्ञानको समझसहित नियमित अभ्यास गर्छन्, तब उनी दीर्घकालीन स्वास्थ्य, मानसिक स्वस्थता र आन्तरिक सन्तुलन अनुभव गर्न सक्षम हुन्छ। निष्कर्षमा भन्नुपर्दा मानव शरीरको ज्ञान र योग अभ्यासको गहिरो सम्बन्ध बुझ्नाले हामीलाई सुरक्षित र प्रभावकारी अभ्यास गर्न सहयोग गर्छ। जब हामी शरीरका अङ्ग, प्रणाली र तन्त्रको संरचना र कार्यप्रणालीले बुझ्छौँ, तब आसन, प्राणायाम र ध्यान सही तरिकाले गर्न सजिलो हुन्छ र चोटपटकबाट बच्न सकिन्छ। शरीर विज्ञानको समझले केवल शारीरिक स्वास्थ्यमा मात्र होइन, मानसिक स्पष्टता, भावनात्मक सन्तुलन र ऊर्जा व्यवस्थापनमा पनि योगदान पुर्याउँछ। यसले साधकलाई आफ्नो सीमाहरू बुझ्न र अभ्यासको प्रभावलाई अधिकतम बनाउन मद्दत गर्छ। अन्ततः मानव शरीर विज्ञान बुझ्नु योग साधकको आधारभूत आवश्यकता हो। यो ज्ञान र नियमित अभ्यासको संयोजनले शरीर र मन दुवैलाई सशक्त, लचिलो र सन्तुलित बनाउँछ। जब साधकले ज्ञानसहित योग अभ्यास गर्छ, तब उनी दीर्घकालीन स्वास्थ्य, मानसिक स्थिरता र आन्तरिक सन्तुलन अनुभव गर्न सक्षम हुन्छ।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।